भन्ने जनताको प्रश्न पनि हो। रविलाई मात्रै चाहिँ निमर्छेर रविलाई मात्रै जेल हालेर देश बन्छ भने रविलाई जेल जान पनि तयार छ। तर के भन्दा रहेको कुरो के भन्दा रविलाई जुन एउटा यातना दिएको छ, रविप्रति जुन पूर्वाग्रही गरिएको छ, यसको लक्षण भनेको 84 दिनको हिरासत यात्रा समाप्त गरे, बाँकी 84मा it may be prime minister in the future भन्ने कुरा पनि आउन सक्छ।
डिएसपी साहब हजुर, हजुर
That is my guarantee. तर के भन्दा समानुपातिक न्यायको हामी अपेक्षा छौँ। सबैले न्याय पाउनुपर्छ, सबैले अवसर पाउनुपर्छ, सबैले चाहिँ आफ्नो स्वतन्त्र अभिव्यक्ति दिन पाउनुपर्छ, आफ्ना विचारहरू राख्न पाउनुपर्छ, राज्यलाई खबरदारी गर्नुपर्छ। सरकारले पनि के भन्दा जनताको अभिभावक भएर जनताका भुइँ मान्छेका पैसाहरू आर्थिक चाहिँ विचलन भएका अवस्थाहरू, देश चाहिँ एउटा त्यहाँ थला परेको अवस्था, राष्ट्रिय अर्थतन्त्र धाराशायी भएको अवस्थालाई व्यवस्थित सुनिश्चित गर्ने सरकारको दायित्व हो कि होइन? केवल प्रधानमन्त्रीको कुर्सी कसले तानेर फाल्नेमा राजनीति व्यक्ति केन्द्रित राजनीतिले देश बन्छ। राजनीति देश केन्द्रित, जनता केन्द्रित राजनीति हुनुपर्छ, या व्यक्ति केन्द्रित, समूह केन्द्रित, पार्टी केन्द्रित राजनीति भयो, जसको दुर्भाग्यपूर्ण विडम्बना भयो। यो राजनीतिक अस्थिरताको कारण र अदूरदर्शी नेतृत्वको कारण आज देश थला पर्यो। तपाईँ हाम्रो भाग्य र भविष्य अब के भन्दा वर्तमान चाहिँ के भन्दा कहाली लाग्नु वर्तमान र अनिश्चित भविष्यको पर्खाइमा सारा जनताहरू चाहिँ के भन्दा स्तब्ध भएको र दुखित र अभाव र तनावमा बाँचेको अवस्था छ।
डिएसपी साहब जुन हजुर जुन हजुर हजुर डिएसपी साहब जुन रबि लामिछानेलाई के हिरासतमा हालेपछि पूर्वपक्षमा हालेपछि के सहकारी पीडितहरूले न्याय पाउँछन्?
Not possible, not possible, हुनै सक्दैन, हुनै सक्दैन।
विश्वास छ Nepali जनताले विश्वास गर्ने?
किन भन्दा सहकारी र मानव एकछिनलाई उनलाई आरोप लगाएको हिसाबमा मान्नु रबि लामिछानेको आरोपमा अब भनौँ ल 65 करोड होला एकछिनलाई भन्नुहोस्, 65 एकै अरब होला। अब तपाईँको 59 63 जनाको चाहिँ अभियोग पत्र पोखरामा छ, सायद 19 जनाको चाहिँ यहाँ के भयो भन्दा तपाईँको चाहिँ काठमाडौँमा हो, सायद रूपन्देहीमा 8-10 जनाको छ। डिभाइडेसन गर्ने हो भने पनि 4-5 करोड पनि उनको भागमा पर्दैन। भनेको रविलाई जेल हाल्दैमा सहकारी चाहिँ पीडितहरूले, बचतकर्ताहरूले यो पैसा फिर्ता पाउँदैनन्। यसको चाहिँ फिर्ता गराउने जिम्मा ठगहरूलाई पक्राउ गर्ने र तिनीहरू सारा सम्पत्ति चल अचल ब्याङ्क खाता स्वदेश विदेशका चाहिँ सम्पत्तिहरूलाई चाहिँ के राष्ट्रियकरण गर्ने र ऐन नियम नीति बनाएर देशलाई के भन्दा ती भुइँ मान्छेको पैसालाई व्यवस्थापन गर्ने अहिले सरकार, गभर्नर, राष्ट्र ब्याङ्कको गभर्नर, अर्थमन्त्री र सम्मानित अहिलेको प्रधानमन्त्रीको काँधमा आएको अवस्था पक्कै पनि हो। त्यसले गर्दाखेरि अब के छ भन्दा अब चाहिँ सरकारले सच्याएर अब राजनैतिक पूर्वाग्रह होइन, निष्पक्ष र निर्भीक ढङ्गबाट त्यस्तो चाहिँ के भन्दा अपराधमा संलग्न सोफिस्टिकेटेड हाई स्ट्यान्डर्ड लेभलका चाहिँ ठगहरूलाई पक्राउ गरेर कानुनी कटघरामा ल्याउने बाहेक अन्य तुक छैन। आज चाहिँ रूपन्देहीको चाहिँ सुनचेक आदेश पुरा भएको अवस्था छ। उनी चाहिँ के भन्दा 200% 30-35 लाख धरोटीमा छुट्ने अवस्था छ। हाम्रो चाहिँ बाहिरबाट विवेचना देखेको अवस्थालाई एउटा चाहिँ विश्लेषण गरेको पक्कै पनि हो।
जुन हजुर जुन काठमाडौँ जिल्ला अदालत अगाडि जुन दिनेश त्रिपाठीमाथि जुन हातपात भयो त्यो विषयलाई लिएर कतिपयले भन्दैछन् राजसभा पार्टी अराजक भयो, अराजकतिर अगाडि बढ्यो भन्दैछन् र अहिले 3 जनालाई पक्राउ पनि गरिसकेको छ। तर त्यो जुन एउटा विज्ञप्ति आएको छ न्यायाधीश के अरे त्यो ऊ आएको छ, तर उता के अरे दिनेश त्रिपाठी विरुद्ध नै आयो, कसरी हेर्नु भएको छ यसलाई?
मूलत कानुन व्यवसायीले प्रतिवाद गर्ने अधिकार राख्दछ। हेर्नुहोस् है, उनले दफा ऐनबाट गरेर राख्छ, बहस गर्न पाइन्छ, पक्षमा पनि गर्न पाइन्छ, विपक्षमा गर्न पाइन्छ, विरोधमा पनि गर्न पाइन्छ, समर्थन पनि गर्न पाइन्छ, कानुन दिएको अधिकार हो। अब यहाँ त के भन्छ लसुन सुन पक्रेको होला, अब त्यो चाहिँ भनौँ त पीडकको चाहिँ पक्षबाट बहस गर्ने त्यो त सुन होइन श्रीमान, यो त लसुन हो, कहाँ सुन हुने होइन, यो त यो त चरेस पक्रेको थियो पुलिसले, कहाँ यो चरेस होइन, यो त गोबर हो भन्ने खालको त्यो कानुनले पनि दिएको कुरा छ। त्यसमा प्रतिवाद गर्नु स्वाभाविक हो, तर के भन्दा हातपाई गर्नु, कुटपिट गर्नु यो चाहिँ के भन्दा यो निन्दनीय काम हो। विचारको चाहिँ प्रतिवाद विचारले गर्नुपर्छ, संवादको प्रतिवाद संवादले गर्नुपर्छ, होइन गोलीको प्रतिवाद गोलीले गर्नुपर्छ, बोलीको प्रतिवाद बोलीले गर्नुपर्छ। तर के त भन्दाखेरि हातपात गर्नु हुँदैन, यो हातपात गर्नु हुँदैन, चाहे दिनेश त्रिपाठी होस् चाहे अन्य वकिल होस्, हातपात गर्ने र गैर सम्मानित संवैधानिक परिस्थिति हो।
तर ती न्यायाधीश के अरे त्यो सरी ती वरिष्ठ अधिवक्ता वकिलजीले पनि हजुर,
यो हातपात हातपाई र यस्ता चाहिँ गलत अभिव्यक्तिबाट राष्ट्रिय स्वतन्त्र पार्टीको गरिमा महिमा चाहिँ स्वयं रविको चाहिँ सम्मानप्रति आँच पक्कै पनि आउँछ। यस्ता कुरामा सुधार हुनुपर्छ। यो कुटपिट गर्नु गलत हो, यो कानुन त गलत हो। मैले पनि यसलाई घोर भर्त्सना गर्न यहाँकै लोकप्रिय मिडियाबाट गर्न चाहन्छु।
तर अधिवक्ता त्रिपाठीजीले पनि अदालतभित्रबाट बहस गरेर आउने के अरे न्यायाधीशको आदेश आउँदै थियो, तर बाहिर आएर रबि लामिछानेलाई पूर्वपक्ष नै पठाउनुपर्छ, हिरासत नै पठाउनुपर्छ भनेर त्यसरी अन्तर्वार्ता दिन मिल्छ? एउटा नैतिकताको हिसाबले अधिवक्ता जस्तो कानुनी एउटा विज्ञता भएको व्यक्तिले तपाईँलाई के लाग्छ?
अब त्यो दिनुभयो दिनु भएन, त्यो के भन्दा उहाँले बहस गर्ने बेन्चमा हो, सम्मानित न्यायमूर्तिको बेन्चमा बहस गर्ने हो, चाहे सरकारी पक्ष सरकारी वकिलले होस्, चाहे भनौँ दायरवाला पक्षकोले होस्, चाहे आरोपित पक्षकोले होस्।
त्यो जाहेरवाला बाटोमा चाहिँ वकालत गर्न चाहिँ मिल्दैन। उहाँले के कसो भन्नु I don't know for that incident, but also के भन्दा अब यो के भन्दा जुन कुटपिटको परिस्थिति भयो त्यो चाहिँ लोक लज्जामा राम्रो पक्ष होइन, यसमा सुधार हुनुपर्छ। भावी दिनमा यस्ता घटनाहरूको पुनरावृत्ति हुनु हुँदैन भन्ने हाम्रो मान्यता पनि हो, ध्यानाकर्षण भयो, कानुन राज्यको प्रत्याभूति होस् भन्ने हाम्रो खबरदारी पनि हेर्नुहोस्।
अब के त दुईवटा जिल्ला अब चितवन पर्सामा जाने तयारीमा छ भन्ने हल्ला सुन्या छ रूपन्देहीपछि। अब यी दुई जिल्लामा चाहिँ कसरी अगाडि बढ्छ होला राष्ट्रिय स्वतन्त्र पार्टीको केस?
अब मूलत के छ भन्दाखेरि
अब धरौटीको लहरको चलिसकेको छ।
मूलत के छ भन्दाखेरि तपाईँको सुदर्शन सहकारी ब्याङ्कको मुद्दामा त्यहाँको सरकारी वकिल चाहिँ उच्च अदालतमा पुनरावेदन गर्नुभएको अवस्था छ। काठमाडौँ पनि जाने अवस्था बन्ला होइन। अब चाहिँ अब त्यो उच्च अदालतबाट एउटा न्याय निरूपणका कुरा पनि आउलान् होइन, त्यो जाने एउटा कानुनले दिएको पाटो यसमा पूर्वाग्रह गर्न मिल्दैन, कानुनले जानु मिल्छ। अब चाहिँ के भन्दा उहाँले अब दुईवटा होइन, अब चाहिँ चितवन र चाहिँ पर्साको चाहिँ फेस गर्नुपर्ने अवस्था छ। उहाँले दुईवटा फेस गरिसकेपछि it is भनौँ क्लियर डिक्लेयर हुनुहुन्छ भन्ने हाम्रो विश्वास पनि हो। रविको चाहिँ के भन्दा रिहाईको र चाहिँ निष्पक्ष छानबिनको चाहिँ के भन्दा हाम्रो चाहिँ अनुरोध र अपिल पनि भनौँ न्यायमूर्ति र वर्तमान सरकारलाई पनि हामीले खबरदारी गर्ने एउटा विषय सार र एउटा नागरिकको जिम्मेवारी रहेको मेरो ठाउँमै पनि हेर्नु।
हुन्छ, कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ पूर्व डिएसपी केपी शर्मा पन्थी हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। डिएसपी साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद। जय जननी, जय मातृ।
के छ, आराम हुनुहुन्छ?
आरामै सर। यहाँलाई
अहिले पछिल्लो समय राजनीतिमा उतार चढाव भइरहेको छ। विशेष गरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई फनफनी घुमाइयो, दुई जिल्लाबाट धरोटीमा छुटिसक्नु भएको छ। यतिखेर रूपन्देही जिल्ला अदालतमा उहाँको बहस भइरहेछ, थुन्चेको बहस। के आउला परिणाम, तपाईँले के बुझ्नु भएको छ सर?
देशको राजनैतिक पद्धति र परिस्थिति, नेतृत्वको चाहिँ भिजन र देशलाई दिनुपर्ने चाहिँ के भन्दा सेवा सुविधा समृद्धिका कुराहरूमा राज्य हर तर्फबाट चुकेको अवस्था पक्कै पनि हो। रहेको त के भन्दा diamond cut diamond, iron cut iron भन्छ के हेर्नुहोस्। मेरो यहाँ मतलब के रह्यो भन्दाखेरि अब रबि लामिछानेको प्रसङ्गको सन्दर्भमा अब हामीले विगत चाहिँ भनौँ न 2-3 महिनादेखि नै चाहिँ व्याख्या, विश्लेषण, संश्लेषण, अनुसन्धान होइन, कानुनी प्रक्रियाका बाटाहरू, ऐन दफा, सरकारी ऐन नियम, संलग्नताको परिस्थिति, उहाँको चाहिँ अवस्था यावत कुराहरूलाई चाहिँ समग्र चाहिँ विषयान्तर तरिकाले हामीले विश्लेषण गरेको अवस्था पनि हो। यसै सिलसिलामा उहाँले चाहिँ के भन्दा सुदर्शन सहकारी प्रकरणबाट चाहिँ 65 लाख धरोटीमा चाहिँ रिहा हुनुभयो। तत्पश्चात चाहिँ उहाँलाई चाहिँ भन्दाखेरि अब तपाईँ काठमाडौँको चाहिँ स्वर्णलक्ष्मी बचत सहकारीको चाहिँ आरोपमा 60 लाखमा चाहिँ धरोटीमा रिहा हुन्छ।
60 लाख
अहिले उहाँ रूपन्देहीको चाहिँ के भन्दाखेरि सुप्रिम बचत सहकारीको चाहिँ उमा चाहिँ फेस गर्दै हुनुहुन्छ र उहाँको चाहिँ के त भन्दा 5जना सरकारी वकिल र 8जना चाहिँ उहाँको चाहिँ आरोपी पक्षका वकिल र चाहिँ जाहेरवालाका पक्षका चाहिँ वकिल समेतको बहस पैरवी हुँदाको समयले नभ्याएर तपाईँको चाहिँ के भन्दा बिहिबार चाहिँ उपस्थित हुनको लागि चाहिँ के भन्दाखेरि तपाईँको उहाँकै धर्मपत्नी निकिता पौडेललाई जिम्मा दिएर पठाएको अवस्था थियो सम्मानित अदालतबाट भने आज चाहिँ के छ भन्दा हरेक कुरा चाहिँ के भनौँ पीडकको तर्फबाट, पीडितको तर्फबाट, सरकारी पक्षबाट, तीन पक्षबाट बहस भएर थुनछेकको आदेशको चाहिँ अहिले पर्खाइमा रबि लामिछाने रूपन्देहीको बुटोलमा हुनुहुन्छ। हेर्नुहोस् है,
कतिले भन्दैछन् रबि लामिछाने अब धरौटीको लहरो चलिसकेको छ, रबि लामिछाने धरौटीमै छुट्छन् भन्दैछन्। कतिले होइन धरौटीलाई के अरे बुटोलमा चाहिँ त्यो अवस्था छैन, धरौटीमा छुट्न सक्ने अवस्था, उनी पूर्वपक्ष जान सक्ने सम्भावना देखिन्छ भन्दैछन्। तपाईँले के देख्नुहुन्छ?
होइन,
तपाईँको अध्ययन अनुसन्धानले के देख्छ?
it is not possible. किन भन्नुहुन्छ भन्दाखेरि अब तपाईँको चाहिँ ठुलो एमाउन्टको रूपमा चाहिँ अब एउटा नजिर जस्तो पनि खडा भयो होइन। स्वर्ण भनौँ सुदर्शन सहकारीबाट उहाँ चाहिँ के भन्दा धरोटीमा रिहा भएको अवस्थालाई मध्यनजर राख्दा त्यहाँ हाम्रो चाहिँ नाङ्गो आँखाको अनुसन्धान प्रक्रियामा चाहिँ के छ भन्दा रोशनी गुरुङबाट चाहिँ के भन्दा रविको नाममा चाहिँ यो लगेर चाहिँ के भन्दा खातामा राखिदिनु भनेर भनौँ गोर्खा मिडिया प्रणालीलाई 2 करोडको चाहिँ के भन्दाखेरि पैसा उनले लगेर राखिदिनु भनेर राखेको भन्ने बयान पनि कुरो आएको छ। त्यो कुरा संसदीय समितिको चाहिँ प्रतिवेदनमा उल्लेख भएको छ र त्यसमा चाहिँ अरू राजस्व भनौँ कटाएर 1 करोड भनौँ 96 लाखको कुराहरू चाहिँ त्यसमा आएको छ। त्यो रविको चाहिँ त्यसमा संलग्नता किन देखिएन भन्दा त्यसमा पनि रविको चाहिँ कुनै ऋण नलिएको, रवि चाहिँ त्यो संस्थाको संस्थापक नभएको, र रवि चाहिँ के भन्दा ले चाहिँ के भन्दाखेरि त्यो संस्थाबाट कुनै पैसा लिएर आफ्नो व्यक्तिगत रूपमा नचलाएको होइन। त्यो हुनाले यावत कुराहरूमा चाहिँ के भन्दा सरकारी प्रकरण अन्तर्गत रविको नाममा लगेर राखिदिए भनेर अर्को मान्छेले अराएको भरमा रोशनी गुरुङले भनौँ के भन्दाखेरि गोर्खा मिडिया प्रणालीको खातामा, व्यक्तिमा होइन फेरि खातामा लगेर जम्मा गरेको कुरा हुनाले यसो रविप्रति यो भनौँ लक्षित छैन। र 200% चाहिँ के भन्दाखेरि अब तपाईँको जब it may be 25-30 लाखमा चाहिँ धरोटीमा छुट्छन्, यसको रिजल्ट तपाईँको त आधा घन्टामा चाहिँ तपाईँले पाउनुहुन्छ। यो ध्रुव सत्य पनि हाम्रो नाङ्गो आँखाले हेरेको अवस्था हो। तथापि यसमा चाहिँ अदालतलाई मानहानि गरेको अवस्था पक्कै होइन, किन भन्दा विगतको नजिरलाई मध्यनजर राखेर यहाँको मिडियाद्वारा, लोकप्रिय मिडियाद्वारा जानकारी गराउन चाहेको।
तर रवि हजुर, तर रबि लामिछानेलाई जुन परिवारको जिम्मा लगाइयो, जुन अनुसन्धान हुन्छ, थुन्सेको बहसको आदेश आउन बाँकी नै छ, तर परिवारको जिम्मा किन लगाइयो श्रीमान भन्दै वकिलहरूले न्यायाधीशमाथि प्रश्न गरे।
न्यायाधीशमाथि प्रश्न पनि गरे। अब यसैमा पनि के भन्दा पोखराको न्यायाधीशमाथि पनि त्यहाँ विभिन्न खालको शङ्का उपशङ्का चाहिँ न्यायालयमाथि पनि त्यहाँ भयो। अब त्यही के भन्दा न्यायाधीश समाज नेपाल भन्ने चाहिँ एउटा संस्थाले चाहिँ विरोध गरेको विज्ञप्ति निकालेको अवस्था छ। यसरी चाहिँ अब न्यायालयमाथि प्रश्न चिन्ह खडा गर्ने, न्यायाधीशमाथि व्यक्तिगत चरित्र र आर्थिक भनौँ लेनदेनका कुरा समेत लक्षित गर्नु चाहिँ आएका कुराहरूलाई यो गलत भयो, अदालतको सम्मान भएन, न्यायाधीशको इज्जत भएन, त्यसलाई व्यक्तित्वहरूलाई कारवाही गर्नुपर्छ भनेर न्यायाधीश समाज नेपालले चाहिँ के भन्दा एउटा विज्ञप्ति पनि जारी गरेको अवस्था छ।
होइन, रवि लामिछानेलाई हजुर होइन, रवि लामिछानेलाई किन हिरासतमै पठाउनु पर्यो, पूर्वपक्षमै किन पठाउनु पर्यो? हेर्नुहोस् त, के अरे रबि लामिछानेलाई जुन कास्की अदालतले दिएको फैसलालाई विरोध गरेर जुन उच्च अदालत पुगे, उजुरी दिए के अरे न्यायाधीश विरुद्ध, तर यता ऋषिकेश पोखरेलको श्रीमतीको विषयमा किन सर्वोच्च जाँदै के उच्च जाँदैनन्, सर्वोच्च जाँदैनन्?
होइन ऋषिकेश, अब होइन ऋषिकेश गुरुङ, धनराज गुरुङ, अब यस्ता चाहिँ विभिन्न खालका चाहिँ सोफिस्टिकेटेड मान्छेहरू।
सरकारी वकिल कार्यालय यतातिर किन ढल्किँदैन?
अब त्यसमा चाहिँ तपाईँको विगतमा बाहिरबाट चाहिँ के भन्दा त्यो हाई लेभलका चाहिँ नेतृत्व उच्च पदाधिकारीहरूका श्रीमतीको चाहिँ 12 जनाको डिभोर्स भएर चाहिँ भनौँ यो सफाइ एउटा दुधमाथि पानीमाथि उभार्नु भएको अवस्था पनि देखिएको अवस्था हो। रहेको कुरो के त भन्दा कानुनको एउटा पाटो छ। म त कानुन दायरामा बोल्नु पर्यो, मूलत यहाँ कोही चोखो छैन। उनीहरूले के भन्दा रविले चाहिँ पुरस्कृत र नेतृत्व भएर जन्मिन्छन् र देशको चाहिँ कार्यकारी प्रधानमन्त्रीको हिसाबमा चाहिँ के भन्दा उनी चाहिँ भोलि चाहिँ देशलाई नेतृत्व गर्ने चाहिँ बाटो खुल्छ। उनी परिष्कृत राजनीतिज्ञ भएर आउने बाटो देखिएको छ। एउटा नेताले के हुन्छ भन्दा विभिन्न खालको आरोप पत्र, हिरासत, जेल, सजाय यावत कुराहरू भोग्नुपर्छ। गाउँमा त परिष्कृत हुन्छ, अनुभव हुन्छ होइन, जहाँ नपाउँछु कवि उहाँ पाउँछु रवि, उहाँ से बढ्तर पाउँछु अनुभवी भन्छ कि। Experience is the best teacher. उहाँले अनुभव गर्नु छ, अभ्यास गर्नुभएको, प्रशिक्षण गर्नुभएको छ। यहाँ कुनै चोखो छैन। जस्तो तपाईँको के भन्दाखेरि ऋषिकेश पोखरेलको चाहिँ श्रीमतीलाई उपस्थित नगराइकन सिधै त्यहाँ अदालतमा लगेर अदालत 10 लाख धरोटी दिएर छाडिदिनु, रविलाई चाहिँ के भन्दाखेरि यसरी चाहिँ घुमाई घुमाई परिस्थिति गर्नु राजनीतिक प्रतिशोध हो।
होइन, Rishikesh पोखरेलको श्रीमती अञ्जला कोइरालाको विषयलाई लिएर उच्च किन जाँदैनन् यिनीहरू सरकारी वकिल कार्यालय?
That is fact. That is the main point of the view. यो यही नै डिस्क्रिमिनेसन हो भन्ने कुरा त संसारले देखेको छ नि नाकमा आँखाले। उनीहरूले के त कानुन त समान हुनु पर्यो नि, एउटा भूमि मान्छेदेखि समान हुनु पर्यो।
हो, कानुन सम्मान हुनु पर्यो।
कानुन भनेको राष्ट्रपतिदेखि आज भनौँ भूमि मान्छेदेखि राष्ट्रपतिसँग समान कानुन चाहिँ विवेकयुक्त कानुन छ।
हो,
यहाँको मन्त्रीलाई कानुन छुट्टी छ, संसदलाई कानुन छुट्टी छ, भूमि मान्छेलाई कानुन छुट्टी छ, एउटा चाहिँ हुने खाने वर्गको कानुन छुट्टी छ। यहाँ त के देशमा कानुन छ तर कानुनको कार्यान्वयनमा चाहिँ शून्यता छ। प्रहरीलाई पनि चाहिँ निष्पक्ष निर्भीक भएर अनुसन्धान गर्न नदिएको अवस्था छ। प्रहरीले चाहिँ फौजदारी आचार संहिता अन्तर्गत यस्ता केसहरू हेर्छ, उसको दायित्व कर्तव्य भूमिका रहन्छ उसको प्रहरी
हेर्नुहोस् त, गगन थापाजीले प्रमाण छ भनेर 3 महिनासम्म संसद अवरोध गर्नुभयो, खै त्यो प्रमाण कहाँ गयो?
होइन मूलत होइन प्रमाण उहाँको होइन उहाँलाई कस्तो उहाँलाई के के उहाँको के के प्रमाण मान्नुहुन्छ?
खै अदालतले दिएको, खै संसदीय समितिलाई दिएको, खै?
आज देशको घातक हो, आज एमसिसीको अन्डरमा देशको संविधान हुनुपर्छ, देश सुरक्षा अङ्ग हुनुपर्छ। एमसिसी मिलन च्यालेन्ज कोअपरेसन लागू भयो भने, नेपालमा अमेरिकी सेना आयो भने मेरो चाहिँ नागरिकता चाहिँ खारेज गर्नु, मलाई थानकोट कटाइदिनु, म चारपट्टि मोडिदिनु, मेरो सम्पत्ति जफत गरिदिनु भनेर उहाँले भने होइन, संसदको रोस्टरमा भने होइन। एउटा जिम्मेवार नेताले आज त्यही व्यक्तिले गरेको किर्तिपुरको डाँडामा गएर चाहिँ भनौँ यसरी चाहिँ के भन्दा हाम्रो मान्छेलाई जिताउनु हो भने चाहिँ के भन्दा तपाईँले किर्तिपुरको डाँडामा ल्यापटप चलाएर मात्रै मासिक रूपमा 4 लाख 5 लाख 6 लाख आम्दानी गर्न सक्नुहुन्छ भने त्यस्तो खालको गलत एउटा जिम्मेवार व्यक्ति र नेतृत्वले यस्ता गलत चाहिँ भाषण दिएको अवस्था विद्यमान छ। पहिला उहाँले चाहिँ पेट्रोल फिल गर्छु, 30,000 पैसा दिन्छु, अब चाहिँ आइफोन किनिदिन्छु भनेर उहाँले भनेको कुरा हो। त्यो एउटा नेताको बोली के हुन्छ भन्दा मुखबाट निस्केको चाहिँ बोली र बन्दुकको नालबाट निस्केको गोली कहिले पनि ब्याक हुँदैन। त्यसैले एउटा देशको भावी प्रधानमन्त्रीको चाहिँ हैसियत राख्ने महामन्त्री गगन थापाले यसरी के भन्दा संसदमा अब देखाइदियो, प्रमाण देखाइदियो रविको विरुद्धमा भनेर भन्ने व्यक्ति त प्रमाण कहाँ आए? हामीलाई प्रमाण चाहियो। गगन थापाले सार्वजनिक रूपमा रबि लामिछानेलाई बेइज्जत गरेका चाहिँ जुन कुराहरूलाई रोस्टरमा चाहिँ बेइज्जत भएको कुरा छ, रोस्टर अवरोध गरेको, संसद अवरोध गरेको कुरा छ, उहाँले प्रमाण किन देखाउन सक्नु, लुकेर किन हिँड्नु भएको छ? त्यो अहम प्रश्न हो, त्यो दह्रो प्रश्न हो, खरो प्रश्न हो, सारा जनताको प्रश्न।
त्यही त, उहाँले त अहिले फेस गर्न सक्नु भएको छैन, अगाडि बढ्नु भएको छैन उहाँले।
रविकै मात्र त्यहाँदेखि के भन्दाखेरि पछि पुच्छर निमाटेर हुन्छ। यहाँ चाहिँ त्यहाँ खरबौँ खाने चाहिँ जीबी राई मान्नुहोस्, यही चाहिँ 5वटा सहकारी मुद्दाको प्रकरणमा चाहिँ जीबी राई के हो? जीबी राई चाहिँ के भन्दा संस्थापक पनि हो, व्यवस्थापक पनि हो, सञ्चालक पनि हो, पैसा जम्मा गर्ने पनि हो, हरेक चाहिँ गोर्खा मिडिया प्रणाली खोल्ने पनि हो।
सञ्चालक
त्यस्तो नायिकालाई पक्राउ गर्न नसक्ने रवि भनेको एउटा कर्मचारी, मैले भन्दा कर्मचारी हो, कर्मचारीलाई कारवाही गरेर त्यहाँदेखि मालिकलाई उन्मुक्त दिने कानुनको चाहिँ के हुन्छ, के हुनुपर्छ भन्दा संशोधन हुनुपर्छ एवं सुधार हुनुपर्छ भन्ने मान्यता होइन।
होइन, जीबी राईलाई खोज्न किन लाग्दैन यो सरकार? जीबी राईलाई किन खोज्दैन यो सरकार? तपाईँलाई के लाग्छ? जीबी राई केन्द्रित किन हुँदैन? रवि लामिछानेलाई मात्र किन खोज्छ?
मूलत के छ भन्दा जीबी राई मात्रै होइन, जीबी राई लगायतका तपाईँको सयौँ चाहिँ भनौँ अरब र 2.5 खरब चाहिँ के भन्दा भुइँ मान्छे र भ्रष्टाचारी गरेका 4000 सहकारीमा चाहिँ कालो धन थुपारिएको छ। आज जनताको पहुँच तीन खम्बे नीति अपनायो सरकारले। एउटा चाहिँ के भन्दा तपाईँको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ व्यक्ति परस्त चाहिँ परिस्थिति भयो, सरकार परस्त भयो, सहकारी तिनवटा खम्बे नीतिबाट भुइँ मान्छेको चाहिँ हातमा पैसा परोस् भनेर चाहिँ गएको ती भुइँ मान्छेहरू मकै बेचेका, भैँसीको दुध बेचेका, उखु बेचेका, घिउ बेचेका, तरकारी बेचेका, साग बेचेका, नुन बेचेका, लसुन बेचेका, होइन आलु बेचेका, तपाईँको चाहिँ के भन्दा गिठा बेचेका, ओखर बेचेका, होइन फलफुल बेचेका, ती भुइँ मान्छेका पैसाले चाहिँ आफ्ना सन्ततिको भाग्य भविष्य निर्माण गर्छु भनेर जम्मा गरेका पैसा यसरी लुटेर खान पाइन्छ?
के त डिएसपी साहब?
यो चाहिँ अपराध हो कि होइन? अक्षम्य अपराध हो, जघन्य अपराध हो। त्यस्ता अपराधलाई चाहिँ लुकाएर राख्ने जो योजनाकार प्लानर चाहिँ पैसा भकारीमा जम्मा गर्नेलाई राज्यले खोज्नलाई असमर्थ रहने। नेपाल प्रहरीले आफ्नो विवेक बुद्धिले सबैले 600देखि 700 जना मान्छेलाई पक्राउ गरेर पूर्वपक्षले जेल हालेको छ। प्रहरी त अहोरात्र खटिरहेको छ, तर यस्ता सोफिस्टिकेटेड जीबी राई जस्ता चाहिँ ठगहरूलाई चाहिँ सरकारले चाहिँ किन पक्राउ गर्न सक्दैन? प्रहरीलाई किन निष्पक्ष अनुसन्धान गर्न बाधा विरोध गर्छ? यही नै अहम प्रश्न हो। त्यसैले यो चाहिँ काण्डमा, रविको काण्डमा जबसम्म जीबी राईको पक्राउ हुँदैन तबसम्म यो चाहिँ के भन्दाखेरि यो अनुसन्धान, यो प्रक्रियाले कुनै पनि बाटो र अर्थपूर्ण चाहिँ अनुसन्धान परिपाटीको चाहिँ लक्षित भएको मैले ठान्दिनँ। किन भन्दा मेन मान्छे लुकाइएको छ, पक्राउ गर्न सकिएको छैन, जीबी राईलाई छुटकी।